भिखारी कहीँका मागिरहेको हुन्छ पुरा, हो कि होइन? मागिरहेको हुन्छ। माग त दिनेछ, के माग्नु भनेको छ? होली स्पिरिट भनेको छ छैन अर्कोमा। खोज त भेटाउने छ। खोजेको के छ? खोजेको छ त नोकरी खोजेको, खोजेको छोकरी खोजेको, खोजेको झोपडी खोजेको, खोजेको छ, हो कि होइन? खोजेको, अरे खोज त भेटाउने छ, के वचनमै खोज भनेको छ। घचघचाउ के छ? माग्नु खोज घचघच, तिनटैको मिनिङ बुझेको छैन। अन्डरलाइन चाहिँ फेरि मागा मात्रै हुन्छ, तर फेरि बाइबलबाट त धक्का कतै त्यहाँ त्यो दुई तिनपल्ट अन्डरलाइन गरेको हुन्छ। देउता भन्नेमा चाहिँ हुँदैन फेरि। देउता भने भुइँ हाम्रो दिने छ, म चाहिँ अलिकति ध्यान जान्छ। देउता नो, देउता भनेको भगवान् कुन जग्गाको नाम थाहा छैन। घचघचाउ त ढोका उघारिनेछ। घचघचाउनु भनेको चाहिँ बन्द गरेको कुरोलाई मात्रै घचघचाउँछ। के अरे? बन्द गरेको कुरोलाई चाहिँ घचघच। अब ढोका लागेको छैन घटघटाउनु मैले, अरे बन्द छ त ढक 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 पार्छु, हो कि होइन? ढक ढक खोल भनेको नि त्यसले, खोल्दा भरि भत्काइदिन्छु भनेको नि, ढकढका भनेको छ बन्द। बाइबल चाहिँ बन्द गरिएको पुस्तक हो। यो ओपन बाइबल चाहिँ बाइबल चाहिँ रहस्यमय ढङ्गमा लेखिएको छ। भाइ गहिरो रहस्यमा। कुन चाहिँ रहस्य? कलस्सी 1:26-27 भन्छ, युगौँ युगदेखि पुस्तौँ पुस्तौँदेखि रहस्यमा राखेको कुरा। हिजो पास्टर बाबुले भन्दै हुनुहुन्थ्यो, बाइबल रहस्यमय ढङ्ग, यो खोलिएको पुस्तक होइन, यो चाहिँ बन्द गरिएको पुस्तक हो। यसलाई ढकढकाउनु पर्दछ। होली स्पिरिटको मार्फतबाट हामीले रात दिन ढकढकाउनु, खोलिँदै जानेछ, खोलिँदै जानेछ, खोलिँदै जानेछ, हो कि होइन? रहस्य खोलिँदै जानेछ, रहस्य खोले। यो बाइबलको ढकढकाउनु घचघचाउनु भनेको कुरै त बुझेको छैन। तर अब यहाँनिर हामीले सत्यको कुरा, तिमीले सत्यलाई जान्नेछौ र सत्यले तिमीलाई स्वतन्त्र तुल्याउनेछ। नम्बर 1 सत्य पिता परमेश्वरको बारेमा के जान्नु छ? आज सारा दुनियाँको मान्छे पिता परमेश्वरको बारेमा कन्फ्युज छ। इस्लामकोले भन्छ कि इस्लामले हाम्रो अल्लाह र पोपले पनि घोषणा गर्यो, मस्जिदमा गएर, मेरोमा रेकर्ड छ, मस्जिदमा गएर एउटा सिरियाको न कुन चाहिँ एउटा मस्जिदमा गएर पोपले उनीहरूको बिचमा एउटा घोषणा गर्यो, तपाईँहरूको अल्लाह र हाम्रो गड the father एउटै हो भनेको छ। एउटै हो? अब कुरा सुन्नुहोस् है, तपाईँको अल्लाह र हाम्रो पिता परमेश्वर एउटै हो भनेको छ। अहिले हाम्रो दार्जिलिङपट्टि निस्केको छ, तपाईँहरूपट्टि निस्केको छैन। एउटा ब्रह्मकुमारी भन्ने एउटा सोसाइटी खोलेको छ, जसमा चाहिँ यीशुको पनि नक्सा हुन्छ, रामको पनि हुन्छ, श्यामको पनि हुन्छ, अनि बुद्धको पनि हुन्छ, थुप्रै प्रकारको भगवान्हरूको हुन्छ। अन्त बिहान धुपकानी घुमाउँदा चाहिँ सबैलाई घुमाउँछ, ए तपाईँहरू पो मान्नुहुन्न, हामी त सबैलाई पुज्छु, तपाईँहरू पो भेदभाव गर्नुहुन्छ, हामी त भेदभाव गर्दै यीशु पनि छ हाम्रोमा, पार्यो धुपकानी, हो कि होइन? ब्रह्मकुमारी। त्यहाँदेखि एउटा ट्र्याक छपाएको छ क्या उनीहरूले, एउटा ट्र्याक एउटा छपाएको छ, त्यसमा के छ भनेदेखिलाई चाहिँ यीशुले हे पिता भनेर प्रार्थना गर्नुभएको छ छैन? हे पिता मेरो आत्मा तपाईँको हातमा सुम्पिन्छु। यीशुले हे पिता भनेको जो पिता चाहिँ भोले हो भनेको छ उनीहरूले। भोलेलाई पुज्दा चाहिँ हामीले खोले खाएको चाहिँ हामीलाई थाहा छ। भोलेलाई पुजिरहेको भए खोले भए कहिले पनि छुटकारा पाउँथेन, हामीलाई थाहा छ। भोले हो भनेर छापेको छ। फेरि जाकिर नायक भन्ने व्यक्तिले इस्लाम धर्मको गुरु इन्डियाबाट लखेटेको छ, उसलाई कुर्की गरेको छ उसको प्रपर्टी। डरलाग्दो क्रिस्चियन धर्मको बारे भयङ्कर बाइबल चाहिँ अब खान्दा खाएको छ कि, तर कसरी खायो थाहा छैन क्या, धेरै उल्टा बुझ्छ, शैतानलाई पनि बाइबल त डल्लै थाहा छ नि। खाएको छ उसले, क्रिस्चियनको विरोधमा उसले गर्छ जाकिर नायकले। तपाईँले दुबईमा उसले दिएको भाषण टिचिङमा सुन्नुहोला, इस्लाम अनि हिन्दू सिमिल्यारिटिज भन्ने विषयमा दिएको छ। इस्लाम र हिन्दू एउटै हो भनेपछि तपाईँ मक्का मदिनामा तपाईँलाई जानुभयो त होला, त्यहाँनिर एउटा मन्दिर छ जहाँ चाहिँ शिवलिङ्ग पुजिन्छ।
इस्लामहरूले के पुज्छ? शिवलिङ्ग, शिवलिङ्ग पुज्छ। त्यहाँनिर इतिहासमा चाहिँ मक्का मदिनामा जुन उयो आउनुभन्दा, मस्जिद आउनुभन्दा उसको पुर्खा चाहिँ त्यहाँ चाहिँ शिवको मन्दिर थियो। कन्ट्रोभर्सी, पहिला त्यहाँनिर शिवको मन्दिर, पछाडि त्यहाँनिर शिवलिङ्ग पुज्छ। आज सारा दुनियाँको इस्लामहरूले पनि शिवलिङ्ग पुजिरहेको छ। जाकिर नायकले भनेको छ नि, जाकिर नायकले हिन्दू र मुस्लिम एउटै हो भनेको छ। भनेपछि अल्लाह र भोलेको हो एउटै हो, तल छ नि त शिवलिङ्ग, हो कि होइन? एउटै हो। क्याथोलिकको पोपले आएर भन्यो तपाईँको अल्लाह र हाम्रो गड the father के हो? एउटै हो। सबै भनेपछि पुजेको चाहिँ के छ? घुम्दै फिर्दै रुम्जेटा लुसिफर नै पुजिरहेछ। पिता परमेश्वर नचिनेको कारणले गर्दाखेरि, त्यसै कारण यीशुले भन्नुभयो म र पिता एकै हो, जसले मलाई देखेको छ उसले कसलाई देखेको छ? पितालाई देखेको छ। किनकि सारा दुनियाँको मान्छे पितामा कन्फ्युज छ। हाम्रो यहोवा हो, एलो यहोवा, हाम्रो गड the father. न त उहाँ अल्लाह हुनुहुन्छ, न त भोलेनाथ हुनुहुन्छ, उहाँ अलगै हुनुहुन्छ। येशूले भन्नुभयो जसले मलाई देखेको छ उसले पितालाई पनि देखेको छ। उसले कसलाई देखेको छ? पितालाई। आज कईजना इसाईहरू भ्रममा परेका छन्। तपाईँले पिता परमेश्वरको बारेमा बुझ्नु पर्दछ। अझै खै कुराहरू पिता परमेश्वरको बारेमा। आदिमा वचन थियो, उहाँ वचन कसरी वचन गड भए, वर्ड कसरी गड भए, रहस्यमय कुरा छ। कसरी word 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 GOD God भए, रहस्यमय कुरा छ। यसरी तपाईँ जब गहिरेर बुझ्नुहुन्छ स्वतन्त्रता के आउँदै जान्छ, कुरा बुझ्दै जानेछ, कुरा बुझ्दै जानेछ, अपरेसन गर्न सक्ने हुन्छ। अहिले अपरेसन गर्नु मलाई दियो भनेदेखि आन्द्रा कहाँ भुँडी कहाँ पुऱ्याइदिन्छु, हो कि होइन? तर एमबिबिएस गर्नेले पो पार्छ त्यस्तो। 7 वर्ष कहीँ वर्षसम्म पढेर स्टडी गरेर उसले के अरे पुरै प्र्याक्टिकल गरेर सिनियरसँग प्र्याक्टिकल गरेर आएपछि अपरेसन गरेर एकछिन भुँडी चेरेर तपाईँको के ट्युमर सुमर निकाल्छ। अहिले मलाई गरिदियो भन्यो भनेदेखिलाई त्यसको आन्द्रा कहाँ भुँडी कहाँ पुऱ्याउँछ, हो कि होइन? किनकि नलेजले, ज्ञानले हामीलाई अर्कै व्यक्ति बनाइदिन्छ, हो कि होइन? अर्कै व्यक्ति बनाइदिन्छ। त्यस कारण त परमेश्वरको वचनले हामीलाई अर्कै व्यक्ति बनाउँदछ। कुन व्यक्तित्वमा निर्माण गर्छ परमेश्वरको वचनले? अहिले डक्टरहरूको चाहिँ डक्टर चाहिँ दुई रङको चप्पल हिँडेको देख्नु भएको छ? पत्लुङ हिजोको भाइले यस्तो पत्लुङ माथि एउटा तल, हो कि होइन? अन्त दुई रङको चप्पल लाएर डक्टर हिँड्छ। अरे स्मार्ट भएर हिँड्छ नि यत्रो। हाम्रो त सबै डक्टरको कम्पाउन्ड बस्छु हामी माथि, डक्टर त्यहाँ सबै हामीलाई सिधा नजरले पनि हेर्दैन डक्टरले, कति महान छ। अनि हाम्रो डक्टरसँग हाम्रो आउजाउ नै हुन्छ, डक्टर नर्सहरू सबै। मेरो वाइफ हस्पिटलमा काम गर्थ्यो भएर त्यहाँनिर छ। डक्टरले कहिले पनि हामीलाई सिधा नजरले हेर्दैन, त्यति महान छ उहाँहरू। अरे हिँड्ने स्टाइल एकदमै स्मार्ट हो कि होइन? पढा लेखा मान्छेको, अरे अम्बानी कसरी हिँड्छ, बिल गेट्स कसरी हिँड्छ, अरे हिँडाइ चालाइमै चिन्छ नि त। सकल से तुम त गरिब लगते हो भन्छ नि, हिन्दीले मजाले भन्छ, सकल से तुम त बहुत गरिब लगते हो। अनुहार हेर्दा चाहिँ गरिब देख्छ अरे कहीँचोटि क्या। अरे हाम्रो एजुकेसनले हाम्रो व्यक्तित्वलाई चेन्ज गरिदिन्छ, परमेश्वरको ज्ञानले हाम्रो व्यक्तित्वलाई चेन्ज गरिदिन्छ। मानवीय व्यक्तित्वदेखि, शारीरिक व्यक्तित्वदेखि, शैतानिक क्यारेक्टर र व्यक्तित्वदेखि परमेश्वरको स्वरूप र उहाँको व्यक्तित्वमा हिजो पास्टर भन्यो, उहाँको स्वरूपमा, उहाँको प्रतिरूपको व्यक्तित्वमा निर्माण गर्दछ परमेश्वरको वचनको ज्ञानले। हामीलाई येशू मसीह चाहिँ क्रिस्चियन धर्मको संस्थापक भएर यीशुमा आउनु भएको होइन, तर हामीलाई चाहिँ परमेश्वरको स्वरूपमा बनाउनको निम्ति आउनु भएको उहाँ क्रिस्चियन धर्मको संस्थापक उहाँ हुनुहुन्न। त्यो त हामीले बनाएको हो, संसारको मान्छेले अफिस बनाएको, मिसन बनाएको, सब संसारको मान्छेले हो। प्रभुको कुनै अफिस पनि थिएन, सारा अफिस त एउटै झोलामा थियो, हो कि होइन? झोलामा अफिस थियो, झोलामा डकुमेन्ट सबै थियो। अहिले त हाम्रो त आमा ठुल्ठुलो चेयर चाहिन्छ हामीलाई, हो कि होइन? पोस्ट चाहिन्छ, हक्क लेखेको हुनु पऱ्यो, दिएको हुनु पऱ्यो, हो कि होइन? अर्कै दुनियाँ अर्कै छ, ओके, दुनियाँ अहिले अर्कै छ, क्रिस्चियन धर्म अर्कै छ। यो चाहिँ धर्म हो, यो चाहिँ धर्म हो। क्रिस्चियन धर्म अलगै छ, तर येशूले धर्म चाहिँ स्थापना गरेर जानुभएको होइन, बुझ्नुभयो? संस्थापक हुनुहुन्न, ठक्कै अलगै छ। मानिसको पुत्रको शिर रहने ठाउँ छैन, स्यालको त चराहरू छन्, चराचुरुङ्गी छन्, तिमी कसलाई पछ्याउने? अहिले त हाम्रो त बहुत छ, हो कि होइन? एनिवे, त्यो सबै प्रकारको आफ्नो आफ्नो स्थानमा छ, त्यसलाई छोडिदिउँ। हामीले येशू मसीहको बारेमा जान्नुपर्दछ। कति थाहा छ येशू मसीहको बारेमा? यसै हाम्रो निम्ति जन्मिनु भयो, क्रुसमा मर्नुभयो, अनि फेरि बिउतिनु भयो, माथि स्वर्गमा, त्यति नै हो। जान्नुपर्ने कुरो त्यति नै हो। धेरैवटा कुराहरू छ, धेरैवटा कुराहरू जो येशू मसीहको बारेमा। सबैभन्दा उहाँको इच्छा, जब उहाँको इच्छालाई जान्नुपर्ने हुनेछ, येशू मसीहको इच्छा के हो हाम्रो जीवनमा, त्यो कुरालाई तपाईँले बुझ्नुपर्ने हुनेछ। तेस्रो सत्य पवित्र आत्माको बारेमा तपाईँले बुझ्नुपर्ने हुनेछ। पवित्र आत्माको बारेमा के? पवित्र आत्माको काम चाहिँ खालि अन्य भाषा बोल्नु, छुटकारा चङ्गाइ गर्नु मात्रै हो। अब यहाँ कुरा बुझ्नुहोस्, परमेश्वर पिता सबै सृष्टिको सृष्टिकर्ता हुनुहुन्छ, हो? उहाँले सबै प्रकारको योजनाहरू बनाउनुहुन्छ। उहाँको अफिसमा गुप्त सभा भनेको छ अयुबमा। उहाँले पृथ्वीको मानिसहरूको उद्धारको निम्ति स्वर्गमा एउटा मास्टर प्लान बनाउनु भयो। शैतानलाई खतम गर्नु र मानिसहरूलाई शैतानदेखि उन्मुक्ति गर्ने, उद्धार गर्नको निम्ति एउटा मास्टर प्लानर हुनुहुन्छ, एउटा परमेश्वर गड the father. त्यो प्लान पिता पुत्र पवित्र आत्मा त्रिएक मिलिकन त्यसलाई उहाँले प्लान बनाउनु भयो, कसरी मानिसलाई मानव जातिलाई उद्धार गर्ने र लुसिफरलाई खतम गर्ने। त्यो सम्पूर्ण सल्लाह भएपछि चाहिँ अब यसलाई तिनजना उहाँले सल्लाह गर्नुभयो। मैले रेभेलेसनमा बोल्दैछु, प्रकाशनमा तिनजना सल्लाह गर्नुभयो कि अब यो प्लानलाई के गर्नुपर्ने। मैले बुझ्ने भाषामा तपाईँलाई भनेको, यसलाई भन्छ तपाईँ अर्थ खोल्दैछु, तपाईँलाई अर्थ खोल्दैछु। यो प्लान जो उद्धारको प्लान छ र यो लुसिफरको खतम र सारा सृष्टिको च्याप्टर क्लोजलाई कसरी गर्ने भन्दाखेरि चाहिँ उहाँले सबै मास्टर प्लानमाथि योजना बनाउनु भयो र त्यसलाई अब कसले पुरा गर्ने भन्दाखेरि चाहिँ परमेश्वरले पुत्र येशूमाथि सुम्पिनु भयो। स्वर्ग र पृथ्वीको अधिकार कसलाई दिएको छ? मलाई दिएको छ। येशू मसीहले डल्लै जिम्मेदारी लिएर ल म अब वान म्यान आर्मी भएर म जाँदैछु, अब यसलाई म खतम गर्छु, तपाईँले गर्नुभएको सबै कुरो म फिनिस गरेर आउनेछु। उहाँ पृथ्वीमा परमेश्वरले बनाउनु भएको प्लानलाई योजना ल्याएर आउनुभयो। अनि 33.5 वर्षसम्म, 3.5 वर्षसम्म परमेश्वरको सारा कामलाई सिद्ध्याएर उहाँ फर्केर जानुभयो। मिसनलाई छोडिदिनु भयो, आफ्नो दासलाई नियुक्त गर्नुभयो। अब तिमीले यसो गर, तिमीले उसो गर, तिमीले यसो गर, अब मैले यहाँसम्म गरेको छु, अब तिमीले उता लैजाऊ। आफ्नो फोर्स फेरि पनि उहाँले खडा गर्न जानुभयो। हामी जो हामी हो, त्यसपछि जानुभयो। तर अब तिमीहरूले मात्रै सक्दैनौ, अब फेरि पनि त्यसलाई कम्प्लिट गर्नको निम्ति चाहिँ होली स्पिरिट उहाँले पठाउनु भयो। पवित्र आत्मा पेन्टिकोसको दिनमा प्रेरित कर्म 2 अध्यायमा उहाँ पवित्र आत्मालाई पठाउनु भयो। लगातार रूपमा पवित्र आत्माले अहिले काम गर्दै हुनुहुन्छ। लगातार रूपमा पवित्र आत्माले अहिले काम गर्दै हुनुहुन्छ। पिता पुत्र पवित्र आत्माले, पिताले योजना बनाउनु भयो, पुत्रले ल्याएर आए, पवित्र आत्माले कम्प्लिट गरेर लगेर जानुहुनेछ। यो प्लानलाई पिताले बनाए, पुत्रले ल्याएर आए, पवित्र आत्माले पुरा गरिकन लगेर जानुहुनेछ। यो सम्पूर्ण लुसिफरलाई खतम गर्ने पक्षमा, सबै कुरो यो मास्टर प्लानलाई क्लोज गर्ने पक्षमा सबैभन्दा बढी बुरा हालातमा जो फस्के है वो चाहिँ हामी मान्छे हो। के अरे? सबैभन्दा ठुलो अन्याय चाहिँ हामी मानिसमाथि भएको छ। किन भएको छ? पिता परमेश्वरले पनि स्वर्गमा बनाउनु भयो काम चाहिँ बडा चलाक हुनुहुन्छ परमेश्वर पिता। सबै प्लान बनाएर तिमीले लैजाऊ ल भनेर यीशुलाई छोड्नुभयो। हेर्नुहोस् है, सुन्नु भएको सुन्दैछ? तिमीले लैजाऊ ल, पिता परमेश्वर अलग्गै जोगिनु भयो। पुत्रले ल्याएर आए तल, बडा ठुलो जिम्मेदारी, बहुत ठुलो जिम्मेदारी ल्याएर आए। मानिसको उद्धार मात्रै गर्नु होइन नि, सारा सृष्टि।
उद्धार गर्नुपर्छ नि यीशुको, हाम्रो मान्छेको मात्रै कुरा होइन। लुसिफरलाई खत्तम पारेर मात्रै सबै कुरो सिद्ध्याएर चाहिँ पिताको हातमा सुम्पिनु पर्छ यीशुले। तपाईँले वचन पढ्नुहोस् त, सबै कुरो सिद्ध्याएर पिताको हातमा सुम्पिनु। यीशु मसीह माथि अहिले इन्जोय डिस्कोमा हुनुहुन्न। अहिले पनि उहाँलाई जबसम्म व्हाइट थ्रोन जजमेन्ट हुँदैन तबसम्म यीशु मसीह अहिले पनि लगातार काम गरिराख्नु भएको छ। स्टिल यीशु मसीहले जबसम्म व्हाइट थ्रोन जजमेन्ट हुँदैन, सकिँदैन, तबसम्म यीशु मसीहको पीडा अहिले पनि खत्तम भएको छैन। किनकि उहाँलाई जिम्मेदारी छ। जिम्मेदारी चाहिँ क्रुसमा मर्नु मात्रै चाहिँ उठ्नु मात्रै चाहिँ जिम्मेदारी थिएन, स्टिल त्यो जिम्मेदारी छ। अनि त्यहाँ उहाँले काम गर्दै हुनुहुन्छ अहिले पनि लगातार रूपमा उहाँले काम गर्दै पिताको दाहिने हातपट्टि बसेर उहाँ अझै पनि फुर्सद उहाँले आफ्नो जिम्मेदारी सिद्धिएको छैन। जबसम्म व्हाइट थ्रोन जजमेन्ट अर्थात् सेतो सिंहासनको अन्तिम नै प्रकाशित वाक्य 20 अध्यायको पुरा हुँदैन तबसम्म येशूको काम सिद्धिने छैन। सत्य भन्दैछु, जसले स्वतन्त्र तुल्याउँछ। अनि फेरि यीशु मसीहले पनि बेसी जिम्मेदारी लिने इच्छा गर्नु भएन। 33.5 वर्ष मात्रै दुःख गर्नुभयो पृथ्वीमा। त्यहाँदेखि फेरि अब मेरो यहीँसम्म हो, तिमीले झमेला ल्याउ ल भनेर पवित्र आत्मालाई छोडिदिनु भयो। हो कि होइन? अब यो झमेलाको झोला म तिमीलाई दिँदैछु ल भनेर पवित्र आत्मा, बिचरा पवित्र आत्माको दोहोलो छ। 2000 वर्षदेखि यो पृथ्वीमा खटेको खटेकै खटे खटेको परेको परेन। काम कसलाई बेसी पर्यो? पितालाई भन्दा कसलाई बेसी पऱ्यो काम? पुत्रलाई। पुत्रलाई भन्दा कसलाई बेसी पऱ्यो काम? पवित्र आत्मालाई। अहिले पनि उहाँले पृथ्वीबाट उठाइनु पाउनु भएको छैन, उहाँको लगातार काम चलिरहेको छ। हो कि होइन? हाम्रो बिचमा हुनुहुन्छ। पेन्टिकोसको दिनमा एज अ पर्सन उहाँ व्यक्तिगत रूपमा पृथ्वीमा आउनुभयो। पुरानो नियममा शक्तिको रूपमा मात्रै हुनुहुन्थ्यो, अहिले व्यक्तिको रूपमा उहाँ आउनुभयो। यहाँ हुनुहुन्छ, लगातार 2000 वर्षसम्म उहाँले काम गरिराख्नु भएको छ हाम्रो जीवनमा। यो पिता पुत्र पवित्र आत्मा भन्दैछु, ट्रुथनेस सर्ट छोटकरीमा भनेको मैले, बडा छोटकरीमा। पवित्र आत्माले काम गरिराख्नु भएको छ। अब कुरा पवित्र आत्माले पनि बडा सिपालुसँगले काम गर्नुभएको छ। कसलाई सुम्पिनु भयो? सन्तहरूलाई। कसलाई? सबैभन्दा ठुलो डरलाग्दो स्थितिमा काम जिम्मेदारी पाएको चाहिँ सन्तहरूले हो। यी सन्तले हेर्नुहोस् त, मैले अलिकति पनि मिस्टेक गरेँ भनेदेखिलाई म नरकमा जाने मै नै हुन्छु। कसलाई जिम्मेदारी बढी पर्यो? मैले धेरै प्रार्थना गरेँ पवित्र आत्माको विरोधमा गरिन, तब मात्रै म शक्तिशाली हुन्छु। त्यसै कारण पनि सन्तहरूको विरोधमा कहिले नजानु, बहुत ठुलो जिम्मेदारी सन्तहरूलाई परेको छ। पवित्र आत्मा कहिले पनि नरकमा जानुहुन्न, पिता पनि कहिले पनि नरकमा, येशू पनि कहिले पनि नरक, तर सन्त नरकमा जान सक्छ। सन्तमाथि यति ठुलो जिम्मेदारी छ, यति ठुलो जिम्मेदारी छ। हामीले गऱ्यौँ भने चाहिँ पवित्र आत्माले गर्नुहुन्छ नि त, हो कि होइन? हामीले गर्ने, पवित्र आत्मालाई म खोज्दै खोज्दिनँ, कहाँ त प्रभुले हो कि होइन? हामीले उहाँलाई खोज्नु पर्दछ, उहाँसँग रहनु पर्दछ। हामी उहाँको एगेन्स्टमा कहिले पनि जानु, विरोधमा बोल्न सक्दैनौँ। विरोधमा बोल्यो भने म नरकमा जान्छु। हामी सन्तहरूमाथि अझै ठुलो जिम्मेदारी आएको छ। त्यस कारणले गर्दा सन्तहरूको निम्ति पावल प्रेरितले भन्छ, धेरै प्रार्थना गर्नु, मेरो निम्ति तिमीले प्रार्थना गर, मेरो निम्ति तिमीले प्रार्थना गर। पवित्र आत्माले अहिलेसम्म मेहनत गरिराख्नु भएको छ। हामीले आफ्नो मृत्युको कालसम्म हामीले यो मेहनत गर्नुपर्छ, परमेश्वरको कामलाई, मास्टर प्लानलाई पुरा गर्नको निम्ति। अब यो ठाउँमा जाउँ, कसरी चाहिँ सत्यलाई जान्नु र त्यो जानेको सत्य चाहिँ कहाँ कहाँ राख्नु, कमाएको पैसा धनराशि चाहिँ कहाँ कहाँ राख्नु, त्यो मलाई सिकाउनु पर्दैन। मेरो ब्याङ्क छ, कहाँ छ? ब्याङ्क छ, स्टेट ब्याङ्कमा छ, त्यहाँ राख्छु, हो कि होइन? एक्सिस ब्याङ्क छ, त्यहाँ पनि राख्छु। मेरो चाहिँ पैसाभन्दा बेसी ब्याङ्क एकाउन्ट छ, एकाउन्ट नम्बर बहुत छ तर पैसा चाहिँ कम्ती छ। अरे तपाईँले कमाएको धनराशि राख्नु तपाईँले जान्नु भएन भने तपाईँ कङ्गालमै जिउनुहुन्छ, हो कि होइन?
जान्नुपर्छ चलाउनु पैसा। अनि तपाईँले त्यसलाई सिपालुसँग राख्न सक्यो भनेदेखिलाई कम्ती पैसाले पनि तपाईँ राम्रो जिउन सक्नुहुन्छ। तर यदि तपाईँले त्यसलाई ह्यान्डलिङ गर्नु अर्थात् त्यसलाई सञ्चालन गर्नु, त्यसलाई प्रयोग गर्नु तपाईँलाई आएन भनेदेखिलाई त्यसले तपाईँलाई फेरि कङ्गाल कहिले पनि तपाईँलाई सम्पन्न जिउन दिँदैन। त्यसकारण ह्यान्डलिङ तपाईँको, त्यसलाई प्रयोग गर्ने तपाईँको सिस्टम एकदमै तपाईँको सही हुनु पर्यो। अब तपाईँले यो सत्यलाई जान्नुपर्ने कुरा र सत्यलाई जानेर जति अब हेर्नुहोस् है, तपाईँलाई म टन कुरा घुमाउँदैछु, मेरो टाइम अझै पनि छ। सुत्नुहुँदैछ? सुत्ने हो? नसुत्ने हो? पक्का हो? नसुत्ने नि। सुत्नु भयो भनेदेखिलाई अब के गर्नु त, अब मैले अब जानुहोस् सुत्नुहोस् भन्नु पर्यो। अब यहाँ सुन्नुहोस् है, मान्छेको निर्माण। अब यहाँ हेर्नुहोस्, हिजो हाम्रो आदरणीय पास्टरज्यूले उत्पत्ति 1:26 र 27 पढाउनु भयो र भन्नुभयो, परमेश्वरले भन्नुभयो मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा के गरौँ, सृष्टि गरौँ। आफ्नो र हाम्रो दुईवटा प्रयोग भएको छ, इम्पोर्टेन्ट कुरा, आफ्नो र हाम्रो। आफ्नो भनेको एक वचन हो, हाम्रो भनेको के हो, बहुवचन। दुईवटा यहाँनिर व्याकरण ग्रामरलाई यहाँ हेऱ्यो भनेदेखिलाई यहाँनिर एलोहिम शब्द युज भएको छ। आफ्नै भन्दाखेरि एकजना, हाम्रो भन्दाखेरि चाहिँ पिता पुत्र पवित्र आत्मा हो कि होइन? अब यहाँ सानो कुरा बुझ्नुहोस् है, यसलाई म अलिकति एक्सप्लेन तपाईँलाई गरिदिन्छु। आफ्नो भन्दाखेरि चाहिँ यो यूहन्ना मत्ती 28:19 र 20 पिता पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा दिनु भनेको छ। के भनेको छ? त्यहाँ व्याकरण गल्ती छ। तपाईँलाई गल्ती छ थाहा छ? त्यहाँ ग्रामटिकल लेखाइ सेन्टेन्स गल्ती छ, तर त्यो परमेश्वरको ट्रुथ हो। भोलि चाहिँ त्यहाँनिर भनेको छ पिता पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ भनेको छ, तर ग्रामेटिकल त्यो सेन्टेन्स रङ हो। ग्रामेटिकल सही लेख्नु हो भने के भन्नुपर्ने हुने थियो भने पिता पुत्र र पवित्र आत्माहरूको नाउँमा बप्तिस्मा देऊ भन्नुपर्ने हुँदैन? एक भन्दा बढी त हरू लाग्छ लाग्दैन? पिता पुत्र पवित्र आत्मा भनेपछि त्यो एक हो कि बहुवचन हो? बहुवचन हरू लाग्नु पर्नेमा पिता पुत्र र पवित्र आत्माहरूको नाउँमा बप्तिस्मा देऊ लेख्नुपर्ने, पिता पुत्र र पवित्र आत्माको नाउँमा चाहिँ के गर बप्तिस्मा भन्नु भने पिता पुत्र पवित्र आत्मा परमेश्वरको नजरमा एकै हो। त्यसै कारण त्यसलाई सिङ्गुलर अर्थात् एक वचनमा त्यहाँ लेखियो, बहुवचनमा लेखिएन। बुझ्नुभयो? सोही प्रकारले उत्पत्ति 1 अध्यायको 26 र 27 मा हिजो गर्दा हाम्रै आफ्नै प्रतिरूपमा र हाम्रै स्वरूपमा भनेको छ। हेर्नुहोस् है, आफ्नै प्रतिरूपमा भने चाहिँ एक वचन भयो, हाम्रै भनेको चाहिँ बहुवचन भयो। फेरि परमेश्वरले आफ्नो परिचय दिँदा एक वचन र बहुवचनमा दिनुभयो। एक वचन भनेको चाहिँ एक ईश्वर हो, बहुवचनमा चाहिँ तीनवटा व्यक्तित्व। अघि मैले तपाईँलाई भने एक वचन तीनवटा व्यक्तित्वमा उहाँले दिनुभयो, तीनवटा पिता व्यक्तित्व, पुत्र व्यक्तित्व र पवित्र आत्मा व्यक्तित्व, हाम्रै प्रतिरूप। अब यो प्रतिरूपहरू चाहिँ के हो भन्दाखेरि चाहिँ पिता व्यक्तित्व, पुत्र व्यक्तित्व र पवित्र आत्मा व्यक्तित्वलाई चाहिँ प्रतिरूपहरूमा भनेको छ, हरू हो कि होइन? अब हेर्नुहोस्, परमेश्वरले मान्छेलाई बनाउनु हुँदा उत्पत्ति 2:6 र 7, तपाईँको उयसमा छ भने यहाँनिर तपाईँले देखाइदिनु होला, म पढिरहँदिनँ, टाइम मेरो नभएको कारणले गर्दाखेरि। तपाईँको त्यहाँनिर तपाईँले वचन खोल्दैछ भने तपाईँले उत्पत्ति 2:6 र 7 यहाँ निकालिदिनु होला, म यहाँ पढ्दिनँ। मान्छेलाई परमेश्वरले बनाउनु हुँदाखेरि चाहिँ तीनवटा कुरोलाई प्रभुले बनाउनु भयो, तीनवटा कुरोलाई प्रयोग।